सम्पूर्णमा नमस्कार। आज चाहिँ मैले यहाँ केही कुराहरू सार्वजनिक गर्नुपर्ने भएको हुनाले र तपाईँहरू सामु उपस्थित भएको छु। भनेदेखि यहाँ तेह्रथुम फेदाप 4 समदुक्का खम्बु समाज धरानवासीका केही प्रतिनिधिहरू पनि हुनुहुन्छ। भनेदेखि यो तेह्रथुम फेदाप 4मा श्रम संस्कृति पार्टी गठन भइसकेपछि मेरो भतिजो पोर्चुगलबाट क्षितिज कुमार राईज्यूको विशेष अगुवाईमा चाहिँ केही रकमहरू यहाँ प्राप्त भएको छ, उहाँले पठाउनु भएको छ र सो रकम यस प्रकार छ। 17,300, राजु राई युरो 100, 17,300, अमृत बहादुर लिम्बू युरो 50, 8,650, गोपाल लिम्बू युरो 50, 8,650, सुरेन्द्र कुमार राई युरो 50, 8,650, बुद्धराज चोङबाङ चन्द्रहाङ युरो 50, 8,650, मणिराज राई युरो 50, 8,650, बसन्त बस्नेत युरो 50, 8,650, रश्मि राई रु 5,000, जम्मा 91,500 रुपियाँ। भनेदेखि सहयोगी महान दाताज्यूहरूले उहाँहरूकै आग्रहमा चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले बोक्ने जस्तै माइक राम्रो खालको भनेर भन्नुभएको थियो र यता भिर्ने पनि भएको, यसरी निकाल्न पनि सकिने, यो यसरी भिर्ने पनि भएको अनि यसले चुनाव प्रचार प्रसारमा अत्यन्तै उपयोगी। जस्तै यसले भोट केमा भन्दा माटोमा भने जस्तै नेपाली जनता के भन्छन्, हर्क साम्पाङले भन्छन्। यसलाई जसरी पनि प्रयोग गर्न सकिन्छ, अत्यन्तै उपयोगी छ यो माइक। र यो रकममध्ये एउटा माइक, यो एउटा माइक खरिद गरिएको छ, जुन कुरो यसको मूल्य 4,545 रुपियाँ रहेको छ। बिल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीको कुनै झन्डा नभएको हुनाले यो राष्ट्रिय झन्डा पनि पठाइदिनु भन्ने उहाँहरूको आग्रह अनुसार यो 5 फुटे 2 थान, यो 3 फुटे 20 थान र यो 2 फुटे र 3 फुटे 20-20 थान, जम्मा 40 थान यो राष्ट्रिय झन्डा। यसको मूल्य रहेको छ जम्मा 12,700 रुपियाँ। भनेदेखि यो टी-सर्ट चाहिँ सौजन्य गर्ने हुने हाम्रा महान दाताज्यूहरू, यता देखाउनुहोस्, सौजन्य क्षितिज कुमार राई, अर्को
एउटा विवश महिला,
सौजन्य यो विवश महिला त अब त विवश महिलाको पनि ल ठिकै छ, तर यो रहेछ बसन्त बस्नेत, अर्को देखाउनु,
सुतरा चङबाङ,
यो रहेको छ बुद्धराज चोङबाङ चन्द्रहाङ,
यो सेट त भन्यो, सेट पनि भन्नु पर्यो नि।
यो चाहिँ रहेको छ मणिराज राई,
राजु राई,
यो सौजन्य राजु राई,
सुरेन कुमार राई।
यो सुरेन कुमार राई।
अमृत बहादुर लिम्बू।
अमृत बहादुर लिम्बू।
गोपाल लिम्बू।
यो गोपाल लिम्बू। र जम्मा यो 210 थान यो सामानहरू चाहिँ भोलि फेदाप 4 जाने पहिलो गाडी प्रस्थानसँगै यो सामानहरू माथि फेदाप 4को लागि जानेछन् भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विदेशमा रहनुहुने सम्पूर्ण तपाईँ देशप्रेमी, तपाईँको माटो प्रेमी, तपाईँहरूले आफ्ना परिवारको गाँस काटेर देशका निम्ति, आफ्नो माटोका निम्ति यसरी आर्थिक सहयोग गरेर पठाउनु भएकोमा हामी समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने तपाईँहरूको सपना, तपाईँ समृद्ध नेपाल, सुखी नेपाली, विदेशीहरूलाई यो देशमा श्रम गर्ने वातावरण अवश्य बन्नेछ, आउनेछ त्यो दिनहरू। तपाईँको सपनाहरू पक्का पुरा हुने नै छ भन्ने मेरो शुभकामना सहित सम्पूर्ण आजका मेरा भनाइहरू यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
दाजु, हाम्रो उहाँ दाजुको चाहिँ शेरबहादुर यक्सो हुनुहुन्छ। उहाँले के अरे सुम्निमा पारुहाङको लागि केही सहयोग आएको छ। हाम्रो जस्तै यो भोट जे भए तापनि, हामी जति यो भए तापनि हामी सुम्निमा पारुहाङको लागि चाहिँ एकदम जारी छ। तपाईँहरूले पठाउँदा हामी लिइरहन्छौँ, म लिइरहन्छु भनौँ न, लिइरहन्छु। म भोटमा हिँडे पनि, तेह्रथुममा म कुदे पनि म लिइरहनेछु। र यो सुम्निमा पारुहाङको लागि आएको डोनेसन चाहिँ यो हाम्रो यक्सो परिवारबाट आएको छ, घर परिवार, यक्सो घर परिवारबाट आएको छ। र घर परिवार है, फेरि सबै यक्सो होइन नि, फेरि घरभित्रको परिवार, जो भित्र परिवार हुनुहुन्छ, शेरबहादुर यक्सो, पदमबहादुर यक्सो, अनि उहाँको पदमबहादुर यक्सो, उहाँको श्रीमती फुलमती यक्सो, वनेम यक्सो, अनि शेरबहादुर यक्सोको चाहिँ अञ्जना कन्दवा यक्सो, र अर्को हुनुहुन्छ दिलबहादुर यक्सो, र अझ अर्को के हुनुहुन्छ भने श्रीमती जनकुमारी यक्सो, र यी उहाँहरूबाट चाहिँ श्रीमती जनकुमारी यक्सोको चाहिँ इस्पो उहाँ हुनुहुन्छ। उहाँको श्रीमान स्वर्गीय श्रीमान चन्द्रबहादुर यक्सो, त्यसै गरी बाबु स्वर्गीय आसबहादुर यक्सो र स्वर्गीय आमा विष्णुमाया लुम्फङ्वा यक्सो। उहाँहरूको ठेगाना छ, ठेगाना आठराई त्रिवेणी गाउँपालिका 3 अनि साबिक हाम्पाङ 6 ताप्लेजुङ। उहाँहरूले चाहिँ यो के अरे मृतहरूको नाममा उहाँहरूले के अरे सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। 2 लाख जम्मा, सरी, सरी, यो चाहिँ परिवारभित्र परिवारबाट चाहिँ 50-50 हजार गरेर 2 लाख गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पछि शिलालेखमा चाहिँ यसरी म उहाँहरूको चाहिँ मिलाएर गर्नेछु यसरी। अनि अर्को कुरो यहाँ एउटा आएको छ होइन,